घर जग्गाको होस् चाहे वस्तुको होस्, करका शीर्षकहरू यति थपिँदै गए कि एकपछि अर्को, अर्कोपछि अर्को, अर्को, त करमाथि कर लाग्ने देश हो हाम्रो। जस्तो एउटा मोटरसाइकल किन्दाखेरि 50,000मा इन्डियामा किन्यो भने भन्सार जोड 90,000 पुग्यो। भन्सारको 90,000मा अर्को अन्तशुल्क भनेर जोड 90,000को 15%, भौतिक पूर्वाधार जोडेको 105,000को 30%, 1,45,000, त्यसको 13% भ्याट, अनि फेरि 80-90,000 पुग्यो। फेरि बुढी गण्डकी जोड 2,05,000 पुग्यो। अब पसललाई नाफा अनि बजारको एक वर्षको कर जम्मै जोड, अब 50,000को गाडी 1.5 लाख पर्यो। 1.5 लाख रुपियाँ पैसा तिरेर मोटरसाइकल लिएर बाहिर निस्के पछाडि त्यसमा 10 लिटर तेल हाल्दा 4.5 लिटर कर, 10 लिटरको पैसा तिर्दाखेरि 4.5 लिटर कर हो। त्यो कर अब कटौती गर। यो कर छुटाइदिस् भने कम्तीमा 1 लाख कमाउँदाखेरि जनताले 25,000 कर तिरेछ भने बाँकी रहेको 40,000 रुपियाँ पैसाले अर्को दोस्रो चिज उपभोग गर्न पाउँछ। दुई चिज उपभोग गर्न पाए पछाडि जनतामा आत्मसन्तुष्टि आउँछ, कन्ज्युमर सरप्लस हुन्छ। कन्ज्युमर सब पैसा बच्यो भने ह्याप्पिनेस आउँछ, जनताले चाहेको कुरा पाउन पायो भने ह्याप्पिनेस आउँछ। कि त्यो कर कटौती गर्नुपर्छ। त्यो कर यसरी लगाउँदै लिएर गएर राज्य विकास हुँदैन। यो भ्रष्टाचार गर्नका निम्ति बनाइएको नीति हो, किनभने यी सबै चिजहरू भन्सारको रेटहरू राखेर जनताको चुलोमा पुग्दाखेरि करहरू जम्मै जोडिएर मूल्य निर्धारण हुन्छ अनि जनतासँग करसहितको पैसा असुल हुन्छ। अनि यो राज्य कोषमा नपुर्याएर बिचमै व्यवसायीहरूले खान्छन्। जसले बढी घुस दिन सको त्यसले बढी करको पैसा बटुलेर लान सको। त्यो अवैध कमाई यो देशमा राख्यो भने भोलि सम्पत्ति शुद्धिकरणमा पर्छ। त्यसकारण त्यो अवैध कमाईलाई यो देशबाट उडाएर छोराछोरीका नाममा विदेश पठाइदियो, त्यसपछि यहाँ रिइन्भेस्ट हुँदैन। हरेक दिन जनता शोषित हुँदै जान्छ। शोषिँदै शोषिँदै गए पछाडि जनताको गोजीमा 1 रुपियाँ पैसा नि रहँदैन। अनि अन्ततोगत्तो धनी देश छोडेर भाग्छ अनि गरिबको छोरो साबल बोकेर, आफै साबल बोकेर दुवैतर्फ लाग्छ। त्यसकारण यो जनतालाई यहाँ रोक्नका लागि सुधार आयोजना जरुरी छ। यो कर कटौती हुनुपर्छ, होइन भने हरेक व्यक्तिले हरेक शीर्षकमा तिरेको एक एक रुपियाँको करको रेकर्ड हरेक व्यक्तिसँग चाहियो। हामी कसैले कति कर तिर्यौँ भन्ने कुराको रेकर्ड चाहियो हामीलाई। त्यो पैसाबाट हाम्रो विकास निर्माणमा कति पैसा लाग्यो त्यसको हिसाब चाहियो हामीलाई। मेरो खर्चबाट कति पैसा गयो।